साथीहरु, आज यो भिडियो अन्तर्गत रहेर स्पेन भ्रमणमा सतक बनाउन सक्ने 3 नेपाली ब्याट्सम्यानको बारेमा चर्चा गर्नेछौँ। स्पेन भ्रमणमा नेपाली राष्ट्रिय टोलीले राम्रो प्रदर्शन गर्न सक्ने अनुमान गर्न सकिन्छ। नेपाली खेलाडीका लागि स्पेनमा सुहाउँदो मैदान रहेको छ। त्यसो त स्पेनमा नेपालका लागि खेल्न भने त्यति सहज हुने छैन। स्पेन भ्रमणमा अर्धशतक तथा शतक बनाउन सक्ने 3 ब्याट्सम्यानको बारेमा चर्चा सुरु गर्नुभन्दा पहिला नेपाली क्रिकेट र फुटबल सम्बन्धी दैनिक अपडेटको लागि मेरो यस युट्युब च्यानललाई अहिले नै सब्सक्राइब गरी अल नोटिफिकेसन अन गर्न नभुल्नुहोला। आउनुस् स्पेन भ्रमणमा अर्धशतक तथा शतक बनाउन सक्ने 3 ब्याट्सम्यानको बारेमा चर्चा सुरु गरौँ। पहिलो स्थानमा रहेका छन् पूर्व कप्तान पारस खड्का। नेपालका लागि ओडिआई क्रिकेटमा सर्वाधिक धेरै रन बनाएका पारस खड्का स्पेनमा हुने सिरिजमा अर्धशतक वा शतक बनाउन सक्षम छन्। स्पिनर र फास्ट बलर सामु ठूला सट खेल्न रुचाउने पारसले फेरि स्पेनमा शतक बनाउन सक्नेछन्। हाल उनले नेपालका लागि एक शतक समेत बनाइसकेका छन् र उनको उच्च स्कोर रहेको छ 115, जुन युएई विरुद्ध बनाएका थिए। उनले नेपालका लागि 10 ओडिआई म्याचबाट 315 रन बनाएका छन्। उनको एभरेजको कुरा गर्ने हो भने 35 को एभरेज रहेको छ र यस्तै उनको स्ट्राइक रेटको कुरा गर्ने हो भने स्ट्राइक रेट रहेको छ 79.1। आशा छ पूर्व कप्तान पारस खड्काले फेरि स्पेनमा अर्को शतक बनाउनेछन्। यो सूचीको दोस्रो स्थानमा आउने ब्याट्सम्यान हुन् ज्ञानेन्द्र मल्ल। फास्ट बलर सामु टिकेर खेल्ने कप्तान मल्लको शैली हो। नेपालका लागि ओडिआईमा 222 रन बनाएका कप्तान मल्ल आक्रामक ब्याटिङ गर्न रुचाउने अर्का ब्याट्सम्यान हुन्। कप्तान मल्लले स्पेन भ्रमणमा सतक बनाउन सक्ने धेरै सम्भावना रहेको छ। स्पेनको मैदानमा स्पिनरभन्दा फास्ट बलर सामु टिकेर खेल्न सक्ने ब्याट्सम्यानको कमी रहेको छ, जसको फाइदा कप्तान मल्ललाई प्रत्यक्ष रूपमा हुनेछ र नेपालका लागि अर्धशतक वा शतक बटुल्न सक्ने ब्याट्सम्यानको दोस्रो स्थानमा मल्ल रहेका छन्। उनले नेपालका लागि 10 ओडिआई खेल्दा 222 रन बनाएका छन्। 22.2 को एभरेज र 69.2 को स्ट्राइक रेटमा नेपालका लागि 222 रन बनाएका छन्। आशा छ कप्तान मल्लले नेपालका लागि फेरि अर्धशतक वा शतक बनाउन सक्नेछन्। पछिल्लो समय कप्तान मल्लको प्रदर्शन हेर्ने हो भने एकदमै राम्रो रहेको छ। यो सूचीको अन्तिम अथवा तेस्रो स्थानमा आउने अर्का नेपाली ब्याट्सम्यान हुन् दिपेन्द्र सिंह एडी। यो प्रारूपको तेस्रो तथा अन्तिम स्थानमा रहेका ब्याट्सम्यान हुन् दिपेन्द्र सिंह एडी। पछिल्लो पटक आक्रामक ब्याटिङ गरिरहेका दिपेन्द्र सिंह एडीको प्रदर्शन खास रहेको छ। उनले पछिल्लो पटक भएको टी20 त्रिकोणात्मक सिरिजमा उत्कृष्ट ब्याटिङ गर्दै दर्शकको मन मुटुमा बस्न सफल भएका थिए। उक्त टी20 सिरिजमा उच्च रन बनाउने खेलाडीको चौथो स्थानमा रहेका दिपेन्द्रले प्रतियोगिताकै उच्च एभरेज र उच्च स्ट्राइक रेटमा प्रतियोगिता अवधिभर 4 इनिङबाट 147 रन बनाएका थिए, जसमा एक अर्धशतक सामेल थियो। स्पेन भ्रमणमा नेपालका लागि शतक बनाउन सक्ने तेस्रो तथा अन्तिम ब्याट्सम्यान हुन् दिपेन्द्र सिंह एडी। उनले नेपालका लागि हालसम्म 10वटा ओडिआईबाट 159 रन बनाएका छन्। उनको एभरेज 17.7 को रहेको छ भने उनको स्ट्राइक रेट 68.8 को रहेको छ। आशा छ यी तीन ब्याट्सम्यानले फेरि उत्कृष्ट प्रदर्शन गर्दै अर्धशतक तथा शतक बनाउनेछन्। साथीहरू, तपाईलाई के लाग्छ, नेपालका लागि यी तीन ब्याट्सम्यानले शतक बनाउन सक्लान् त कि यी तीन ब्याट्सम्यान बाहेक अन्य ब्याट्सम्यानले शतक तथा अर्धशतक बनाउन सक्लान्? तपाईलाई हाम्रो यो लिस्ट कस्तो लागेको छ? आफ्नो ओपिनियन अवश्य कमेन्ट गर्नुहोला। साथै तपाईको एक लाइक र सब्सक्राइबले मलाई धेरै मोटिभेट मिल्ने गर्दछ, त्यसैले भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। म तपाईको लागि फुटबल तथा क्रिकेट सम्बन्धी डे टु डेट अपडेटका साथै यस्तै भिडियोहरू बनाइराख्नेछु। र साथीहरू, आजका लागि भने यति नै थियो। फेरि अर्को एउटा भिडियोमा भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि मलाई नै बिदा दिनुहोस्। हस् त, बबाई।